हेलो सेवा र नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई। आज ह्याप्पी वेडनेसडेको शुभकामना छ सम्पूर्ण साथीहरूलाई। र जति पनि साथीहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई अनि सर्वप्रथम त सेवा र नमस्ते नमस्कार गर्न चाहन्छु। र आजको यस हाम्रो बसाइमा तपाईँहरू सम्पूर्ण मित्रहरूलाई फेरि पनि सेवा र नमस्ते। र आज फेरि पनि मैले छोटो मिठो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेका छु तपाईँहरूको साथमा। स्वीकार्नुहोस् यस हाम्रो रिभ्यू भिडियोलाई। र जति पनि हाम्रो मित्रहरू हुन्छ सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद छ साथ सपोर्टिङको लागि। र यसरी नै यस हाम्रो युट्युब च्यानललाई चाहिँ साथ सपोर्ट गरिदिनु होला पनि भन्न चाहन्छु। र आउनुहोस्, आजको रिभ्यू भिडियो छ हाम्रो भुन्टी सिरियलको भाग 300 को रिभ्यू भिडियो मैले छोटो मिठो गर्नु गइरहेको छु। तपाईँहरूले सुनेर साथ सपोर्ट गरिदिनु होला है त। र जति पनि हाम्रो आजको रिभ्यू भिडियो स्वीकार्नुहोस्, म ढिलो नगरी प्रस्तुत गर्नु गइरहेको छु। एक let's go सुन्नु होला है त। र भुमिका र हाम्रो भूमिकाको बुवा सहरतिर लखर लखर हिँडे र भुमिका चाहन्थिन् कि आफ्नो बिहे गर्नको लागि र बुवालाई लगेर आफ्नो जेठो दाईसँग केही पैसा माग्नको लागि बजारतिर गएका थिए। र बजार जाँदै क्रममा भुपेन्द्रको बुवाले आफ्नो छोरो भूपेन्द्रलाई भेट्नुको लागि हिँडेका थिए। तर बालकुमारीले चाहिँ यस हाम्रो आफ्नो छोरी भूमिकालाई पनि उसको बुवाको पछि पछि पठाएकी छिन्, किनकि भुवनको बुवाले आफ्नो छोरीको बिहे गर्नुका लागि होइन, आफ्नो छोरा भुपेन्द्र के कस्तो अवस्थामा छ भनेर हेर्नुका लागि गएका थिए। त्यसै बेला मौका छोपेर बालकुमारीले आफ्नो छोरी भूमिकालाई पनि सहर पठाएकी छिन्। र सहर पठाउने क्रममा भूमिकाले आफ्नो भुन्टी र आफ्नो श्रेया भाउजूहरू समेत भेटाएकी छिन्। र श्रेया र भुन्टी एकदमै मनमुटाव भइरहेका थिए। र श्रेयाले आफ्नो देउरानी भुन्टीलाई सागसब्जी किन्नुका लागि पनि सहर पठाउँछिन् र घरका काम पनि सबै गराउँछिन्। र एक दिन सागसब्जी किन्नुका लागि भुन्टी बजार गएकी थिइन्। भुन्टी एउटा गाउँकी सोझी केटी हुन्। उनीहरूले पढ्नु लेख्नु केही नजानेपछि उसलाई श्रेयाले केही लिस्ट बनाएर दिन्छन्, जति सामान छ एकदम क्लियर रूपमा लिएर आऊ भन्छन्। तर भुन्टीले भन्छन् मलाई यो पढ्न लेख्न आउँदैन, पसले मान्छेले पढेर सामान दिन्छ, म लिएर आउँछु भन्छन् आफ्नो श्रेया दिदीलाई। र श्रेया भन्छन् केही पैसा हिनामिना नगरिकन जस्तो छ त्यस्तै लिएर आऊ भनेपछि भुन्टी पनि बिचमा रिसले तात्तिन्छन्। र भुन्टी र आफ्नो श्रेया दुईजनाको भनाभन पनि हुन्छ। र केही समय पछाडि फेरि पनि भुन्टी आफ्नो बाटोतिर लाग्छिन् बजारतिर सामान किन्नका लागि। र सामान किनेर सबै किनमेल गरिसकेपछि भुन्टी आफ्नो घरतिर फर्किन्छन्। त्यसै फर्किने क्रममा एकजना मास्टर साहेबसँग बाटोमा ठोकेर लड्छिन् र ठोकिसकेपछि एकदमै सामानहरू सबै छरपष्ट भुइँभरि छरिन्छ र छरिएको सामानहरू उठाएर फेरि पनि लखर लखर आफ्नो गन्तव्य घरतिर फर्किन्छन् भुन्टी। र त्यसै फर्किने क्रममा मास्टरले भुन्टीको पछि पछि लाग्छन् र भुन्टी एकदम डरले फेरि कुदिराखेका हुन्छन्, किनकि मास्टरको केही पुस्तक किताबहरू बिग्रेर पैसा पो उठाउँछन् कि भनेर डरले भागिराखेकी हुन्छन्। तर पनि मास्टरले छोड्दैनन् पछि। फाइनल्ली मास्टरले भेटेर भन्छन् र भेटिसकेपछि भुन्टीले सरी माग्दै भन्छन्, किन आउनुभएको मेरो पछि पछि, मसँग त पैसा नि छैन, जति किलमिल गरेर फर्केको पैसा त्यो सबै श्रेया मेरो दिदीलाई हिसाब किताब बुझाउनुपर्छ, तपाईँको केही सामानहरू बिग्रेर पैसा तिर्नु पो लाउनुहुन्छ कि भन्दै भुन्टीले सरी मागिराखेकी हुन्छन्। तर मास्टरले चाहिँ त्यो पैसा माग्नुको लागि होइन, मास्टर आफै आफ्नै तरिकाले गएको हुन्छन्। मास्टरले भनेका हुन्छन्, होइन सन्चै छौ भुन्टी भन्दै सोध्छिन्। अनि भुन्टी एकदम पैसा माग्छ भनेर डरले डराइराखेकी हुन्छन्। र त्यसरी मास्टरले चाहिँ पैसा मागेको होइन, मास्टरले पहिला नै चिनिसकेको रहेछन्। र त्यसैले उहाँ मास्टरले एकदमै राम्ररी सोध्छिन्, के छ खबर भुन्टी भन्दै सोध्छिन् र सबै राम्रै छ भन्दै फाइनली दुईजना त्यहाँबाट छुट्छन्। र लखर लखर भुन्टी आफ्नो गाउँतिर घरतिर फर्किन्छन् र आफ्नो घरमा पुगिसकेपछि फेरि पनि श्रेयाले आफ्नो भुन्टीलाई कराउँछिन्, किन यति ढिलो आएको भनेर। तर भुन्टी सबै सामानहरू किलमिल गरेर कुदिराखेका हुन्छन् र बिचरा हतार हतार आउँदा पनि ढिलो भयो भन्दै श्रेयाले आफ्नो देउरानी भुन्टीलाई कराइराखेका हुन्छन्। र केही समय पछाडि फेरि हाम्रो भुवन पनि घरमा आउँछन्। भुवनहरू तल बसिराखेका अवस्था हुन्छन् र भुवन बिजनेसबाट आफ्नो तिनजना साथीहरू पनि लिएर आएका हुन्छन् र तिनैजना साथीहरू र श्रेयाहरू पनि परिचय गर्छन् र आफ्नो भुवनको सानो जन्म बालककालको साथीहरू लिएर आएपछि एकजना भूपेन्द्रलाई भेट्नुका लागि आएका हुन्। खासमा भूपेन्द्र तर अझैसम्म होसमा आएका छैन र भूपेन्द्रले बोल्न नसकेको अवस्थाले फेरि पनि यसो हेरेर फर्केका हुन्छन्। र त्यस पछाडि फेरि हाम्रो भुपेन्द्रको बुवा पनि गाउँबाट लखर लखर सहर आइपुगेका हुन्छन् र साथमा भुपेन्द्रको बुवाको साथमा फेरि भुन्टी पनि हुन्छन्। दुईजना गाउँबाट सहर आइपुगेका हुन्छन् र सहर आइपुगिसकेपछि भूपेन्द्रलाई के कस्तो अवस्थामा छ भनेर आफ्नो छोरालाई सोध्छन्। तर भूपेन्द्रको आफ्नो बोल्नु नै नसक्ने अवस्थामा भएपछि भूपेन्द्र यसो हेरेर बसिराखेका हुन्छन् भूपेन्द्रको बुवाले। र सबैजना त्यसै भूपेन्द्रको चिन्तामा बसिराखेका हुन्छन् र भूपेन्द्र कहिले भूपेन्द्रको होस खोल्छ भनेर भूपेन्द्रको बुवा पनि एकदम चिन्तामा देखिन्छ। र भुवनले भन्छ आफ्नो भूपेन्द्र भाइलाई, यो सबै पहिला गरेको पापको नतिजा हो भन्दैछ, किनकि भूपेन्द्रले भुन्टीलाई एकदम सताइराखेकी थिइन् पहिला र साथमा भूपेन्द्रको परिवारहरूलाई पनि भूपेन्द्रले आफ्नो भुन्टीको परिवार आमा बुवालाई टोकलेहरूलाई पनि सताइराखेकी थिए र सबै त्यसैको पापको नतिजा हो भन्दै भूपेन्द्रले आफ्नो बुवालाई भनिराखेका हुन्छन्। अब पहिले एकदमै फेरि पनि जति सताइरहेको र जति गाली गरे पनि भुन्टीले आफ्नो भूपेन्द्र पुई बुढालाई आफ्नो ब्लड खुन दिएर भए पनि यतिसम्म बचाइराखेकी छन् र यतिसम्म बचाइसकेपछि फेरि पनि होस त आयो, तर बोल्न र हिँड्न नसक्ने अवस्था भएपछि हाम्रो भुवनलाई शङ्का डाउट लाग्यो कि यो पहिला यो पाप गरेको नतिजाको फल निस्केको होला, किनकि यसरी भुन्टी र भुन्टीका सब परिवारहरूलाई एकदमै तनाव रूपमा टेन्सन दिइराखेका थिए भूपेन्द्रले, त्यसैको पापको नतिजा होला बुवा भन्दै आफ्नो भुवनले आफ्नो बुवालाई भनिराखेका थिए। र अर्कोतर्फ हाम्रो भुन्टीले पनि आफ्नो भाउजूलाई, भूमिकाले पनि आफ्नो भुन्टी भाउजूलाई नराम्रो दृश्यले हेरिराखेका थिइन्, किनकि भूमिकाले पनि भुन्टीलाई मन पराउँदैन थिइन् र अब कसरी हुन्छ भुन्टीलाई घरबाट निकाल्ने आइडियातिर लागेका थिए भूमिका पनि। र अर्कोतर्फ भूमिकाको भाउजू श्रेयालाई पनि भुन्टीलाई यो घरबाट कसरी बाहिर निकाल्न सकिन्छ भन्ने आइडियातिर लागेका थिए। र श्रेयाले त भनेका थिए पहिल्यै नै, अब तिम्रो काम छैन यहाँ, भूपेन्द्रको हातमा के पनि सम्पत्तिहरू हुँदैन, बरु चाँडोभन्दा चाँडो यो घर छोडेर जाऊ, अर्कै केटासँग जाऊ भन्दै यस हाम्रो श्रेयाले भुन्टीलाई भनिराखेकी थिइन्। र श्रेया चाहन्छन् कि भूपेन्द्रका जति पनि बिजनेस, गाडी, घर, बङ्गला छन् सबै नामसारी गरेर आफ्नो नाममा गर्ने तयारीमा थिए। र त्यसपछि त्यसैले भुन्टीलाई त्यस घर र सम्पत्तिको केही पनि थिएन आशा। यति थियो उसको मनमा भूपेन्द्रलाई चाँडोभन्दा चाँडो निको बनाउने। अनि ऊ चाहन्थिन् कि भूपेन्द्र निको भइसकेपछि म आफै घर छोडेर जान्छु भन्दै आफ्नो श्रेया दिदीलाई भनेका थिए। र श्रेयाले एकदमै भुन्टीलाई कचकच्याइराखेका थिइन्, किनकि घरबाट चाँडोबाट चाँडो कसरी निकाल्ने हो भनेर निकालिराखेका थिए। र यसरी नै यस हाम्रो आजको रिभ्यू भिडियोमा चाहिँ श्रेया, भुन्टी, भूमिकालाई कसरी घरबाट निकाल्ने भन्ने आइडिया गरिराखेका थिए। यसरी नै आजको रिभ्यू भिडियो तपाईँहरूले हेर्दै गर्नुहोला र के कस्तो अवस्था छ तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला। र जति पनि हाम्रो पुरानो भ्युअर्स हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Once again thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियोको नोटिफिकेसन तपाईँहरूको साथमा चाँडोभन्दा चाँडो नै र तपाईँहरूको सेटको मोबाइलमा आउनेछ। र साथै तपाईँहरूले यस हाम्रो रिभ्यू भिडियोहरूलाई हेर्नु पनि पाउनुहुनेछ है त। र त्यसैले आजको यस हाम्रो रिभ्यू भिडियोलाई चाहिँ यतिमै बिट मार्न चाहन्छु र सम्पूर्ण मित्रहरूले फेरि पनि सेवा र नमस्ते भन्दै अब चाहिँ म यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हवस् त, सेवारो, नमस्ते, बाई बाई एभ्रिवान।